स्थानीय तहको निर्वाचन भएको पनि करिब एक वर्ष बित्नै लागेको छ। धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सोमबहादुर आलेले दोस्रो पटक पनि वडा अध्यक्षमा विजय हासिल गर्न सफल हुनुभयो। त्यति मात्रै होइन, उहाँले आफ्नै जग्गा दिएर वडा कार्यालय स्थापना गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अध्यक्षजी, स्वागत छ सरोकार विशेषमा।
हस्, धन्यवाद, नमस्कार।
कसैलाई पहिलो निर्वाचनै ढुङ्गा चपाए चाहिँ हुन्छ, तपाईँलाई चाहिँ जनताले हाँसी खुसी फेरि पनि दोस्रो पटक माला लगाइदिए नि, कस्तो अनुभव गर्नु भएको छ?
अब हुन त अब सबै चिज अब तल झार्ने माथि झार्ने भनेको त अब जनताको हातको कुरो हो। सायद मैले अब जुन 74को चुनावमा चाहिँ जुन उहाँहरूले पनि मैले गरेको कामहरूको मूल्याङ्कन गर्नुभयो होला, सायद त्यसैको आधारले फेरि दोस्रो कार्यकालमा पनि उहाँहरूले एउटा विश्वासले फेरि त्यही ठाउँमै पुर्याइदिनु भएको छ।
74मा यहाँले के के त्यस्तो काम गरिदिनु भयो अनि फेरि जनताले तपाईँलाई मत दिन बाध्य भए?
अब सबैभन्दा त पहिले के छ भनेदेखि हामीले जुन जनताले जुन ठाउँमा पुर्याएको छ उहाँहरूलाई चाहिँ बिर्सिनु भएन र उहाँहरूको जुन सल्लाह सुझावलाई त्यो पनि बिर्सिनु भएन र उहाँहरूको जुन समस्या जुन समाधान गर्ने जुन योजनाहरू छ त्यो मागहरूलाई चाहिँ मैले उहाँहरूकै सरसल्लाहले नै त्यो योजनाहरू राखेको हुनाले सायद होला।
अध्यक्षजी, स्वागत छ सरोकार विशेषमा।
हस्, धन्यवाद, नमस्कार।
कसैलाई पहिलो निर्वाचनै ढुङ्गा चपाए चाहिँ हुन्छ, तपाईँलाई चाहिँ जनताले हाँसी खुसी फेरि पनि दोस्रो पटक माला लगाइदिए नि, कस्तो अनुभव गर्नु भएको छ?
अब हुन त अब सबै चिज अब तल झार्ने माथि झार्ने भनेको त अब जनताको हातको कुरो हो। सायद मैले अब जुन 74को चुनावमा चाहिँ जुन उहाँहरूले पनि मैले गरेको कामहरूको मूल्याङ्कन गर्नुभयो होला, सायद त्यसैको आधारले फेरि दोस्रो कार्यकालमा पनि उहाँहरूले एउटा विश्वासले फेरि त्यही ठाउँमै पुर्याइदिनु भएको छ।
74मा यहाँले के के त्यस्तो काम गरिदिनु भयो अनि फेरि जनताले तपाईँलाई मत दिन बाध्य भए?
अब सबैभन्दा त पहिले के छ भनेदेखि हामीले जुन जनताले जुन ठाउँमा पुर्याएको छ उहाँहरूलाई चाहिँ बिर्सिनु भएन र उहाँहरूको जुन सल्लाह सुझावलाई त्यो पनि बिर्सिनु भएन र उहाँहरूको जुन समस्या जुन समाधान गर्ने जुन योजनाहरू छ त्यो मागहरूलाई चाहिँ मैले उहाँहरूकै सरसल्लाहले नै त्यो योजनाहरू राखेको हुनाले सायद होला।
लाखौँ पर्ने मूल्य पर्ने जमिन वडा कार्यालयको नाममा दान दिनुभयो यहाँले। अहिले हामी सोही जमिनमा बनेको वडा कार्यालयमा बसेर तपाईँसँग संवाद गर्दैछौँ। मन पनि निकै उद्गार अनि सहयोगी भावनाले सृजित गर्नुभयो नि, यो अवस्था चाहिँ कसरी आयो?
अब यो चाहिँ के छ भने पहिले हाम्रो अब संयुक्त यो जुन हाम्रो भरतपुर गाविस हुँदाखेरि त्यहाँ अब जुन गाविस भवन थियो त्यो जग्गा पनि अर्कैको नाममा रहेछ, नम्बरी जग्गा। अब लाल पूर्जा सहित उहाँहरूले पनि त्यो देखाइसकेपछि हामीले अब त्यहाँबाट बाध्य भयो निस्कनलाई। अनि अब भाडामा म बस्थ्यो, भाडामा पनि हजुरको अब मासिक 9,000 भनौँ न 51 रुपियाँ थियो महिनाको। यो अब नभन्दै अब 74को चुनावपछि जुन वाडा कार्यालय भवन जुन बजेट आयो, जुन राज्यले दिनुभयो नगरपालिकामा हाम्रो 4वटा वार्डमा, अब सायद अब यो के छ भनेदेखि जुन राज्यको पैसालाई चाहिँ अलिकति हामीले अब आफ्नै अब जुन वाडा कार्यालय भयो भने कहीँ एउटा टेवा पुग्छ कि त्यो पैसाले चाहिँ फेरि अरू विकासहरू गर्न चाहिँ हुन्छ भन्ने उसले चाहिँ मैले यो गरेको जग्गा दिएको वार्ड नम्बरलाई, वार्ड नम्बर 4।
वार्ड नम्बर 4 प्रवेश गर्ने बित्तिकै ढलानी ढलानका बाटो देखिन्छन्। करिब करिब मान्छेले आम जनताले हेर्दाखेरि माटोमा टेक्नुपर्ने अवस्था छैन। विकास गर्नको लागि चुनौती चाहिँ कतिको हुँदो रहेछ यो दोस्रो पटक पनि वडा अध्यक्ष हुँदा?
चुनौती चाहिँ कस्तो भनेदेखि आफू एकोहोरो बाटोमा हिँड्यो भने चाहिँ चारैतिरबाट त्यो चुनौती चुनौती हुन्छ। अब मेरो चाहिँ पहिलेदेखि नै सिद्धान्त थियो, हरेक पार्टी प्रतिनिधिहरूलाई सबैलाई समेटेर उहाँहरूको सल्लाह अनुसार नै काम गर्दाखेरि चाहिँ त्यस्तो अब चुनौती जस्तो चाहिँ मलाई लागेन। सबैलाई मिलाएर हिँड्यो भने जुन उहाँहरूको विपक्षीहरूको जुन प्रत्याशी अब जुन उम्मेदवारी वडा अध्यक्षहरूको पनि सरसल्लाहले गर्दाखेरि चाहिँ त्यस्तो समस्या नआउने रहेछ भन्ने चाहिँ मैले अनुभव लिएँ।
अब जनताले हिजो भोट माग्दै जाँदाखेरि सोमबहादुरजी अब के गरिदिनुहुन्छ भन्ने प्रश्न त गरे होलान्, होइन? के गरिदिन्छु भनेर उत्तर दिनुभयो?
मैले अब हुन त 74मा जुन खानेपानी समस्या थियो, अब अहिले हजुर अब प्रत्येक गाउँमा पनि जान सक्नुहुन्छ 4 नम्बर वार्डको टोलहरूमा। अहिले त्यहाँ चाहिँ अब घर घरै धाराहरू भयो, पानीको समस्यालाई समाधान गर्यो। अब यो पटक चाहिँ मैले स्वास्थ्य शिक्षा र सिँचाइको लागि चाहिँ त्यो एजेन्डा मैले लिएर नै चुनावमा पनि मैले त्यो प्रतिबद्धता जनाएको छु। अब हेर्दै जाउँ यो कार्यकालमा यो जुन अब यो अहिले 79को आर्थिक वर्षमा चाहिँ हामी अलिकति हतारमै त्यति समस्या अब त्यति योजनाहरू भने जस्तो बनाउन सकिँदैन। अब यो 80को यो आर्थिक वर्षमा चाहिँ सबैलाई समेटेरै लिएर हिँड्छु योजना।
वडा अध्यक्ष बन्न सबैको इच्छा हुन्छ, दौडधुप लगायत चुनावी प्रतिस्पर्धामा हतार हताश गरेर चुनाव लड्नेहरूको पनि ताती देखिन्छ। वडा अध्यक्षको कुर्सीले चाहिँ कतिको पोल्दो रहेछ?
अब के छ भनेदेखि यसमा पोल्नलाई अब सेलाउनलाई भन्ने चिज भनेको अब जुन हामीले अब जनताको समस्यालाई समाधान गऱ्यो भने चाहिँ अलि चिसै होला, चिसो हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। कहीँ अब समस्याले गर्दैन, त्यो त जहिले पनि पोलि नै भन्छ, किनभने त्यो अब एउटा सार्वजनिक कुर्सी भएको हुनाले हामीले अब सबैलाई मिलाएर हिँड्यो भने चाहिँ सधैँ ठन्डा नै रहिरहन्छ जस्तो चाहिँ लाग्छ।
हुन्छ, यहाँको पनि यो कुर्सी सधैँ ठन्डा नै रहोस्, जनताको समस्यालाई सम्बोधन गर्ने एउटा महत्त्वपूर्ण भूमिकामा आउनु भएको छ, यो भूमिका निर्वाह गर्नुहोला। 2080 साल नजिकै छ, यहाँलाई पनि हाम्रो सरोकार विशेष मिडियाको तर्फबाट धेरै धेरै शुभकामना। जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ?
अब हुन त मैले अस्ति अर्को अब पिपल अनलाइन टिभीमा पनि त्यो कुराहरू भनेको छु। अब समस्या के छ भनेदेखि समस्या भनेको अब समस्यालाई समाधान गर्ने भनेको जुन अब मलाई चाहिँ जुन अब जनताले जिताएर पठाउनु भयो उहाँहरूको र मेरो समस्या एउटै हुन्छ, सबै मिलेरै गऱ्यो भने चाहिँ समाधान होला जस्तो मलाई लाग्छ। र अब नेपालको यही आउँदो अब 2080 सालको पनि नगरवासी र मेरो 4 नम्बर वार्डवासीहरूलाई शान्ति र सुखमय होस् भन्न चाहन्छु। हस्त नमस्कार।
हुन्छ, सरोकार विशेषमा महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।